बुद्ध नेपालमा जन्मिएको कुरामा मात्र गर्व गर्ने तर बुद्धका ज्ञानलाई जीवनका पद्धतिका रूपमा अनुसरण नगर्ने कुराले हाम्रो गौरवको कुनै औचित्य रहँदैन। बौद्ध परम्परामा अभिधम्मकी व्याख्याता र थाई विपश्यनाकी प्रशिक्षक आचार्य सुजिनले भगवान बुद्धका शिक्षाको गहिरो अध्ययन गर्नुभएको छ। विशेष गरी उहाँले दैनिक जीवनमा धम्मको व्यावहारिक उपयोगका लागि मानिसलाई सचेततापूर्वक आफ्ना वरिपरिका वास्तविकताको अनुभव गर्न सिकाउनुहुन्छ। उहाँको शिक्षाले औपचारिकता भन्दा पनि सत्यको प्रत्यक्ष अनुभवलाई प्राथमिकता दिन्छन् र वास्तविकताको प्रकृतिलाई बुझेर ज्ञानको विकास गर्न प्रेरित गर्दछन्। शिक्षालाई धारणा गर्न सके मात्र त्यस्तो शिक्षा मानवको कल्याणका लागि उपयोगी हुन्छ। आचार्य सुजिन भन्नुहुन्छ कि जीवन केवल वस्तुलाई अनुभव गर्ने एकमात्र एक क्षण मात्र हो र त्यसपछि यो सधैँका लागि हराएर जान्छ। थाइल्यान्ड, भियतनाम, बर्मा लगायत संसारभरका बौद्ध अध्येतामाझ आचार्य सुजिनको सम्मान उच्च छ। धर्म र धम्मका बारेको एक अन्तर्राष्ट्रिय सभामा सहभागी हुन म केही महिना अघि भारतको गुजरात गएको थिएँ र त्यहाँ यी दर्शन र परम्पराका विद्वानहरूसँग विमर्श गर्ने अवसर प्राप्त गरेको थिएँ। हाम्रो लागि गर्वको कुरा यो हो कि दर्शन र परम्पराहरूको उत्पत्तिमा नेपालको विशिष्ट उपस्थिति छ। मलाई एउटा अनुभव के भएको छ भने हाम्रो समाजका यी ज्ञान र दर्शनको अनुभवबाट हाम्रो समाजले अधिक लाभान्वित हुनुपर्नेछ। हामीले हाम्रा नागरिकहरूलाई ज्ञानको महत्त्व सम्झाउन र उहाँहरूलाई यस मार्गमा डोर्याउन थप प्रयत्नशील रहनुपर्नेछ। हाम्रो शिक्षा पद्धतिलाई यान्त्रिक औपचारिकताको सीमाबाट बाहिर ल्याएर थप जीवन्त, जीवन उपयोगी, सृजनशील र सदाचारी बनाउनु पर्नेछ। आजको यस समाजलाई नयाँ समस्या, उल्झन र चुनौतीहरूमा अल्झिएर आत्मिक, भौतिक र मानसिक अशान्तिको शिकार हुने खतराबाट जोगाएर सहनशीलता, सद्भाव र सहिष्णुताको मार्गमा डोर्याउनु पर्नेछ। कुनै पनि मुलुकको प्रगतिको मानक त्यहाँको भौतिक विकास मात्रै होइन, आम नागरिकको आत्मिक र मानसिक तागत तथा चेतनाको विकास पनि हो। यो बुझाइ हाम्रो पूर्वीय ज्ञान परम्पराको महत्त्वपूर्ण दर्शन हो। यो हाम्रो सम्पत्ति पनि हो। बुद्ध नेपालमा जन्मिएको कुरामा मात्र गर्व गर्ने तर बुद्धका ज्ञानलाई जीवनका पद्धतिका रूपमा अनुसरण नगर्ने कुराले हाम्रो गौरवको कुनै औचित्य रहँदैन। त्यसकारण यी दर्शनहरूको बारेमा प्रबुद्ध विद्वानहरूलाई आमन्त्रण गरेर यस खालको विशिष्ट कार्यक्रमको आयोजना गरेकोमा म कोटेश्वर बहुमुखी क्याम्पस र सारीपुत्र फाउन्डेसन लगायत आयोजनामा सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु। बुद्धले ज्ञान प्राप्तिदेखि परिनिर्वाणसम्म गरेका धम्मका अनुभूतिहरू आफ्ना अनुयायीहरूमाझ जसरी प्रवाह गर्नुभयो, त्यसै परम्परालाई अनुसरण गर्दै आचार्य सुजिनले आफ्नो धम्म अध्ययनलाई हामीमाझ प्रस्तुत गर्न यहाँसम्म आइपुग्नु भएको छ। म आचार्य सुजिनलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना समेत गर्दछु। साथै यहाँ उपस्थित विद्वान, प्राध्यापक, विद्यार्थी र महानुभावहरूलाई यो कार्यक्रमबाट अधिक लाभ लिनका लागि म अनुरोध गर्न चाहन्छु। मैले सुनेको छु थाइल्यान्डबाट मात्रै, थाइल्यान्ड लगायत विभिन्न देशहरूबाट 60 जनाभन्दा बढी महानुभावहरू यहाँ आउनुभएको छ। उहाँहरूले हाम्रो नेपाललाई, नेपालको संस्कृतिलाई, नेपालको प्रकृतिलाई र नेपालको आध्यात्मिक चेतनालाई, नेपालको आध्यात्मिक धरातललाई, यसको जगलाई, यसको विगतलाई, यसको विरासतलाई अनुभूत गरेर फर्किनुहोस्। यसबाट लाभान्वित भएर अध्ययन अनुसरण गरेर, अन्वेषण गरेर फर्किनुहोस्, जसले गर्दा नेपालको विषयमा यहाँहरू थप जानकार हुनुहुनेछ। बुद्धत्वको विषयमा, हाम्रो सनातन धर्म परम्परा, हाम्रो दर्शनका विषयमा थप जानकार हुनुहुनेछ। त्यसबाट हामी अत्यन्त खुसी हुनेछौँ। म यो आग्रह गर्न चाहन्छु। म नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले नेपालको संस्कृति विविधतापूर्ण संस्कृति छ, नेपालको प्रकृति पनि त्यस्तै विविधतापूर्ण छ र हामी नेपालभित्र संस्कृति र प्रकृतिको अवलोकनमा पूर्वको मानिस पश्चिम पुगोस्, हिमालको मानिस तराई पुगोस् र तराईको मानिस हिमाल पुगोस्, यो चाहन्छौँ। त्यसै गरी हाम्रो नेपालमा तपाईँ विदेशीहरू, अध्येताहरू, अन्वेषणकर्ताहरू हाम्रो संस्कृति अध्ययन गर्न आउनुहोस्, हाम्रो प्रकृति अध्ययन गर्न आउनुहोस्। विशेष गरी थाइल्यान्ड लगायतका महानुभावहरूलाई मेरो के पनि आग्रह छ भने थाइल्यान्डबाट अब सिधा हाम्रा हवाई उड्डयन सेवाहरू, हवाई सेवाहरू बुद्धको जन्मभूमि लुम्बिनीमा आउनुहोस्, भैरवा एयरपोर्टमा आउनुहोस्, पोखरा एयरपोर्टमा आउनुहोस्। हाम्रो सम्बन्धलाई जनस्तरमै स्थापित गर्न, बलियो बनाउन, त्यसलाई गतिशील बनाउन, सहज बनाउन, त्यसका निम्ति पनि म नागरिक उड्डयन मन्त्रीको नाताले समेत आग्रह गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बुद्धका माध्यमबाट, बुद्धको ज्ञानका माध्यमबाट विश्वभरि शान्ति स्थापना गर्न हामी सक्षम हौँ। विश्वभरि सबै मानिसहरूका बीचमा वसुधैव कुटुम्बकमको भावना, हामी सबै एउटै कुटुम्बका हौँ, हामी सबै एउटै मानवता र मानवीयतामा छौँ भन्ने यो भावनालाई उजागर गर्न सकौँ, व्यापक गर्न सकौँ, म यो पनि आग्रह गर्न चाहन्छु। र बुद्ध नेपालमा जन्मेको भए पनि बुद्धको ज्ञानको प्रचार प्रसारमा यहाँहरूले विश्वभर पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै कार्यक्रमको सफलताको शुभकामना, सबैलाई स्वागत र धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।